फेरि पनि कक्षा 12 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई यो भिडियोमा स्वागत छ। आज पनि हामी सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गतको एकाइ 4 समाजको विकास र दर्शन अन्तर्गतको पाठ 2 सामाजिक सम्बन्धहरूको विकास र सामाजिक अन्तरनिर्भरता भन्ने टपिकमा चाहिँ छलफल गर्न गइराखेका छौँ, जुन यस प्रकार छ। सबभन्दा पहिला आज पनि पोइन्ट नम्बर 1 नम्बरमा चाहिँ सामाजिक सम्बन्धको विकास कसरी भयो र त्यो सम्बन्धहरूले मान्छेलाई चाहिँ अन्तरनिर्भरतामा कसरी बाँध्यो त भन्ने कुरा चाहिँ हामी हेर्छौँ। हेरौँ है त। जस्तो सामाजिक सम्बन्धको विकास कसरी भयो भन्ने टपिकमा हेर्दाखेरि समाज व्यक्ति व्यक्ति मिलेर बनेको हुन्छ। व्यक्ति परिवार, व्यक्ति परिवार समाज, समाजका विविध संरचना र संस्थाहरूको अन्तर्क्रियाले सामाजिक सम्बन्धको विकास गराउँछ। कसरी भयो भन्दा सबभन्दा पहिला व्यक्ति हुन्छ, त्यो व्यक्ति व्यक्ति मिलिसकेपछि एउटा परिवार बन्छ है, त्यो परिवार परिवार मिलेर समाज बन्छ, समाजमा अझै विभिन्न किसिमका चाहिँ संरचनाहरू हुन्छ है, सङ्घ संस्थाहरू हुन्छन् र त्यो सङ्घ संस्था संरचनामा मान्छे बसिसकेपछि एक अर्कासँग के गर्नुपर्छ, हामीले अन्तर्क्रिया गर्नुपर्छ, कुराकानी गर्नुपर्छ र त्यो कुराकानी अन्तर्क्रियाबाटै हामी के हुन्छौँ, सम्बन्धहरूको विकास गर्छौँ भन्ने कुरा हो है त। जस्तो समाजमा धार्मिक, सांस्कृतिक, आर्थिक, राजनीतिक तथा अन्य प्रकारका संस्थाहरू पनि हुन्छन्। जस्तो कि एउटै धर्म मान्नेहरू मानौँ त्यस्ता संस्था जस्तो मन्दिर हुनसक्छ हैन, फरक फरक मान्छे फरक फरक व्यक्ति मन्दिरमा जान्छन्, त्यो मन्दिरमा गइसकेपछि उनीहरूको अन्तर्क्रिया हुन्छ र अन्तर्क्रिया भइसकेपछि चिनजान हुन्छ र चिनजानबाट चाहिँ मान्छेको सम्बन्धको स्थापना हुन्छ भने यसरी मान्छेहरूको सामाजिक सम्बन्ध चाहिँ विकास हुन्छ भन्ने कुरा यहाँ दिएको छ। सामाजिक सम्बन्धमा परिवार, कुल, कुटुम्ब, समुदाय र समाजका तहमा संरचनाहरू रहेका हुन्छन्। साथै राष्ट्रिय र वैश्विक संरचनाहरूको पनि समाजमा प्रभाव परेको हुन्छ भन्ने छ। हेर है, सबैभन्दा हामी समाजको पहिलो अंशको रूपमा चाहिँ हामी परिवारलाई हेर्छौँ, किनभने परिवारमा व्यक्ति व्यक्ति हुन्छ नि त, त्यो व्यक्ति व्यक्ति मिलेको सबैभन्दा समाजको सानो इकाइ भनेको के हो, परिवार हो। र ती परिवारहरूमा पनि के हुन्छ, अन्तर्क्रिया हुन्छ र त्यो अन्तर्क्रियाबाटै त्यहाँ एउटा सम्बन्ध स्थापना भएको हुन्छ। त्यो परिवारमा त एउटा नाता पनि भइहाल्यो। त्योभन्दा अहिले त्यो कुल भन्छौँ हामी, कुल भने त एउटै परिवारभित्रका कुराहरू भए ती अब चाहिँ होइन, आफन्तहरू आफ्नो एउटा कुलभित्र जन्मेका मान्छेहरूको एउटा समूह हुने भयो त्यो। त्यसपछि कुटुम्बहरू अन्य सम्बन्धीहरू आउने भयो त्यसमा। त्यसपछि अलिकति बाहिर गएपछि छिमेकी आउँछ, छिमेकी उता जाँदै गर्दाखेरि समुदाय बन्छ, समुदाय त्यो सँगसँगै अन्य विभिन्न सङ्घ संस्थाहरू हुन्छन्। सङ्घ संस्थाहरू पनि फेरि राष्ट्रिय मात्रै पनि नभयो भने अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा पनि मान्छेहरू जोडिँदै जान्छन् र अन्तर्क्रिया गर्दै जान्छन् र उनीहरूको सम्बन्ध के हुँदै जान्छ, विकास हुँदै जान्छ भन्ने भयो है त। अब 2 नम्बरमा छन् व्यक्तित्वका आधार, व्यक्तिका कर्तव्य र अधिकार के के हुन् भन्ने कुरा छन्। व्यक्तित्वको आधार के हो त र व्यक्तिका कर्तव्य र के हुन् र अधिकार के हुन् भन्ने कुरा पनि हामी यहाँ हेर्छौँ। जस्तो कुनै पनि व्यक्तिको व्यक्तित्व निर्धारणमा देश, काल तथा परिस्थिति, व्यक्तिले पालना गर्नुपर्ने साधारण कर्तव्य र व्यक्तिको पात्रता, जिम्मेवारी, धर्म र दर्शनको अहम भूमिका हुन्छ। हो, कुनै व्यक्तिको व्यक्तित्व अथवा उसको चरित्र कस्तो छ भन्ने कुरा चाहिँ उसको देशले निर्माण गर्छ है। देशकाल परिस्थिति भन्छौँ हामी। देशकाल परिस्थितिमा चाहिँ शान्त छ होइन, सबै कुराको जस्तो रोजगारी अमन चयन छ भने त्यो मान्छे शान्त किसिमको हुन्छ र उसले एउटा के भन्ने गम्भीर व्यक्तित्व हासिल गर्छ। यदि देशमा चाहिँ झैझगडा छ, कोलाहल छ, युद्ध छ होइन, लुटपाट चलिरहेको छ भने त्यो देशको मान्छे अशान्त हुन्छ। उसले पनि त्यहाँ परिस्थितिमा चाहिँ भोकमरी चलिराखेको छ भने उसले चोर्नुपर्ने, लुट्नुपर्ने, अपराध गर्नुपर्ने अवस्थामा आउँछ भने उसको व्यक्तित्व त्यही अनुसारको चाहिँ निर्माण हुन्छ भन्ने कुरा यहाँ भन्न खोजेको हो। अर्को कुरा चाहिँ व्यक्तिले पालना गर्नुपर्ने साधारण कर्तव्य हो। एउटा व्यक्ति भइसकेपछि नर्मल रूपमा एउटा व्यक्तिको तरिकाबाट पालना गर्नुपर्ने कर्तव्यहरू हुन सक्छन् उसका, र राष्ट्रले अथवा संविधानले नै कुनै नागरिक भइसकेपछि उसले पालना गर्नुपर्ने कर्तव्यहरू पनि निर्धारण गरेको हुनसक्छ। त्यो कारणले गर्दाखेरि मान्छेको व्यक्तित्व विकास हुने कुरा भयो। व्यक्तिको पात्रता भनेको छ, उसको पात्रता भनेको उसको भूमिका हो यहाँ चाहिँ है, त्यो व्यक्तिको भूमिका कस्तो छ भन्ने कुराले पनि यहाँ देखाउँछ होइन। जस्तो ड्राइभरले देखाउने व्यक्तित्व फरक होला, टिचरले देखाउने फरक होला, डक्टरले देखाउने फरक होला, नेताले देखाउने फरक होला भने उसको पात्रता, उसको जिम्मेवारी, उसको भूमिकाले गर्दाखेरि पनि मान्छेको व्यक्तित्व फरक हुन्छ भन्ने हो। जस्तो धर्म र दर्शनको पनि ठुलो भूमिका हुन्छ है त। धर्मको दर्शनले पनि के गर्छ, मान्छेको व्यक्तित्व विकासमा चाहिँ फरक पार्छ भन्ने हो होइन। हत्या हिंसा गर्नु हुँदैन भन्यो भने त्यो फरक हुन्छ होइन। आफ्नो धर्म रक्षा गरेर त काटमार पनि गर्नुपर्छ भन्ने खालको कसैको दर्शन छ भने त्यो फरक होला होइन। भने यी कारणले गर्दाखेरि हामी के भन्न सक्छौँ भने यी विविध परिस्थितिले गर्दाखेरि मान्छेको व्यक्तित्व चाहिँ विकासमा चाहिँ फरक फरक पनि देखिन्छ भन्ने हो।
जस्तो व्यक्तिको चरित्र निर्माणमा चरित्र, शिक्षा, संस्कार, संस्कृति र सदाचारको पालना, असल पात्रता र कर्तव्यको पालनलाई म धेरै महत्त्व दिएको छु। यदि मान्छेको व्यक्तित्व कसरी विकास हुन्छ भन्दा उसको चरित्रले गर्दाखेरि पनि विकास हुन्छ भन्ने हो। उसले कस्तो शिक्षा पाएको छ त्यो कुराले पनि फरक पार्छ। उसले पाएको घर परिवारबाट अथवा उसको राज्यबाट, उसको समाजबाट पाएको संस्कारले पनि फरक पार्छ, संस्कृतिले पनि फरक पार्छ र सदाचारको पालना कस्तो छ त। मानौ यदि कुनै समाजका मान्छेहरूले चाहिँ सदाचार, इमान्दारिता, मानव भ्रष्टाचार गर्नु हुँदैन भन्ने खालको चाहिँ उनीहरूको संस्कारमै छ भने ऊ मान्छे चाहिँ कहिले पनि भ्रष्टाचारी हुँदैन। तर यदि भ्रष्टाचार गर्नुपर्छ, जति पनि पैसा कमाउनुपर्छ भन्ने खालको संस्कार भएको समाजमा बस्यो भने त्यहाँ एउटा असल मान्छेलाई पनि राख्दा पनि केही समय चाहिँ बिग्रिन्छ भने त्यो सदाचारको पालना कुन तरिकाले गराइँदैछ भन्ने तरिकाको चाहिँ यो संस्कारले गर्दाखेरि पनि मान्छेको व्यक्तित्व निर्माण हुन्छ हो। असल पात्रता भनेको चाहिँ अब उसको भूमिका के हो, कुन कुन क्षेत्रमा त्यो मान्छेले काम गर्छ भन्ने तरिकाले पनि उसको पात्रताले गर्दाखेरि उसको व्यक्तित्व निर्धारण गर्छ र कर्तव्यको पालनाले पनि के गर्छ मान्छेलाई महत्त्वपूर्ण व्यक्तित्व विकासमा चाहिँ उसको आधारको रूपमा चाहिँ भूमिका खेल्छ भन्ने हो। अब अर्को छ पारिवारिक र पारिवारिक आदर्श भन्ने छ। समाजको आधारभूत संस्था परिवार हो। समाजमा सामाजिक सम्बन्धहरूको विकासमा सामाजिकरण एवं संस्कृतिकरणमा परिवारको प्राथमिक भूमिका हुन्छ। मान्छे सबैभन्दा पहिला समाज अथवा कुनै समूहमा बस्छ भने त्यो पहिलो उसको समाज भनेको के हो, परिवार हो। त्यहाँ आमा बुवा, हजुरबुवा, हजुरआमा, भाइ बहिनी अथवा काका काकी विभिन्न किसिमका चाहिँ मान्छेहरू हामी त्यहाँ हुन्छन्, जसले चाहिँ एउटा सबैभन्दा सानो समाजको चाहिँ निर्माण गरेको हुन्छ भन्ने हो। र समाजमा अरू विभिन्न किसिमका चाहिँ सम्बन्धहरूको विकास गर्नमा, सामाजिकरण हुनमा हैन अथवा संस्कृतिकरण हुनमा चाहिँ सबैभन्दा पहिलो भूमिका कसको हुन्छ, परिवारको हुन्छ। र परिवारको स्वरूप, उद्देश्य र पद्धति कस्तो हुने भन्नेमा समाज पछिका मौलिक मान्यताहरू हुन्छन् हो। स्वरूप कस्तो हुने अथवा उद्देश्य पद्धति कस्तो हुने, संरचना कस्तो हुने भन्ने कुरा चाहिँ फेरि के छ, समाजले नै फरक फरक मौलिक मान्यताहरूले पनि फरक फरक। जस्तो वेस्टर्न कल्चर चाहिँ एकदमै ठुलो परिवारहरू एकदमै रेयर देख्न पाइन्छ होइन, तर पूर्वीय भन्दा जस्तो नेपाल र इन्डियाको हिसाबले हेर्ने हो भने धेरै मान्छेहरू संयुक्त परिवारहरू होइन पनि सँगै बस्ने। अब बिहेकै कुरा गर्दाखेरि बिहे गरिसकेपछि सकेसम्म चाहिँ हाम्रो इन्डिया र नेपालको परिवेशलाई हेर्ने हो भने बिहे गरिसकेपछि सकेसम्म डिभोर्स गर्नु हुँदैन, छुट्टिनु हुँदैन भन्ने खालको एउटा संस्कार छ भने अब वेस्टर्नमा चाहिँ यदि कुरा मिल्दैन भने डिभोर्स भने सिम्पल हो भन्ने खालको दिएको छ भने यो स्वरूप कस्तो हुने, के उद्देश्यले चाहिँ परिवार बन्ने, त्यसको पद्धति के हुने भन्ने कुरामा चाहिँ फरक फरक समाजअनुसार फरक फरक चाहिँ मान्यताहरू छन् भन्छ। एउटा आदर्श परिवारको निर्धारणमा हो धर्मले प्रभाव पार्छ, संस्कृतिले प्रभाव पार्छ र त्यो दर्शन कुन हो त त्यसले प्रभाव पार्छ र अर्थतन्त्रको ढाँचा आदिले पनि प्रत्यक्ष प्रभाव पारेको हुन्छ। अब यहाँ हेरौँ है, सबैलाई थाहा छ धर्मले कसरी गर्छ, संस्कृतिले कसरी गर्छ, दर्शनले कसरी गर्छ भन्ने थाहा छ। अर्थतन्त्रको ढाँचाले चाहिँ कसरी परिवारलाई फरक पार्छ भन्ने कुरा अब यहाँ आउँछ। हाम्रो अझ पूर्वेली अथवा नेपालकै परिवेश हेर्ने हो भने ठुलो परिवार हुने कारण के हो भने अर्थतन्त्रको ढाँचा के छ हाम्रो एकदमै कमजोर छ भनौँ न, रोजगारीको अवस्था कमजोर छ। त्यही भएर छोराछोरी ठुलो हुँदासम्म 20, 25, 30 वर्षसम्म चाहिँ आमा बुवाले पालेर हुन्छ र आमा बुवा बुढा भइसकेपछि छोराछोरी उनीहरूलाई पाल्नुपर्ने एउटा कर्तव्य रूपमा चाहिँ एउटा हाम्रो संयुक्त परिवार बनेर हुन्छ। तर जुन देश रोजगारीको अवस्थामा एकदमै सबल छन् त्यो देशमा के हुन्छ भन्दा आफूले रोजगारी गर्ने, जस्तो अहिले हामी वेस्टर्नमा भन्छौँ उनीहरूलाई चाहिँ अमेरिका अथवा चाहिँ युरोपियन कन्ट्रीहरूलाई हामीले हेऱ्यो भने त्यहाँ के हुन्छ, सरकारले विद्यार्थीहरूको चाहिँ शिक्षाको जिम्मेवारी लिएर हुन्छ, ठुलो बन्छ, उनीहरू स्वतन्त्र रूपमा चाहिँ आमा बुवाले कुनै पनि जिम्मेवारी लिनु परेन, स्वतन्त्र रूपमा आफै रोजगार गर्छन्, कमाउँछन्, सरकारलाई कर तिर्छन् र बुढेसकालमा पनि छोराछोरीको भर पर्ने अवस्था आउँदैन, सरकारले उनीहरूलाई हेर्छ भने त्यो अर्थतन्त्रको ढाँचाले पनि परिवार। त्यही भएर वेस्टर्नका मान्छेहरू चाहिँ धेरै ठुलो परिवारमा, संयुक्त परिवारमा चाहिँ बसेको देखिन्छन्। तर हाम्रो परिवारहरू के हुन्छन्, ठुला हुन्छन्। कारण के हो भन्दाखेरि अर्थतन्त्रको ढाँचाले पनि त्यसमा प्रभाव पार्छ भन्ने हो। जीवनको उद्देश्यबारे दृष्टिकोणमा आएका परिवर्तनले पारिवारिक आदर्शको मान्यतामा पनि परिवर्तन आएको देखिन्छ हो। जस्तो आर्थिक सम्बन्ध तथा रोजगारीका तरिका, सामाजिकरणका पद्धति र विश्व दृष्टिकोणमा आएको परिवर्तनले परिवारको संरचना, पारिवारिक आदर्शको बारेको सोचाइमा फरक पर्दछ हो। अब पहिला के थियो भने सबैले सँगै बस्नुपर्छ, एउटा परम्परागत तरिकाले काम गर्नुपर्छ, खेतीपाती गर्नुपर्छ भन्ने कारणले सबै सँगै हुन्थ्यो। त्यसले ठुलो परिवार भयो भने काम गर्दाखेरि सजिलो हुन्छ। अब त्यो खालको रहेन, अब मान्छेले जागिर गर्ने, टाढा टाढा जाने, वैदेशिक रोजगारीमा जाने होइन, यी फरक फरक पद्धति समाजमा अथवा परिवेशमा राष्ट्रिय अन्तर्राष्ट्रिय अवस्थामा चाहिँ आएको परिवर्तनले पनि परिवारको संरचना पनि के गरेको छ, फरक पारेको छ भन्ने यहाँ देखिन्छ। अर्को छ सामाजिक अन्तरनिर्भरता। मानिस सामाजिक प्राणी भएको दृष्टिले भएकाले सृष्टिको सुरुदेखि नै सामाजिक अन्तर्निर्भरता मानव जीवनमा रहँदै आएको छ। समाज छ, मानव अहिले पनि मान्छेको जस्तो बिहेकै कुरा छन् हैन, अब अन्य जस्तो मर्दा पर्दाको कुरा छन्, मलामीकै कुरा छन्, यी विविध कारणले गर्दाखेरि पनि मान्छे एकअर्कामा चाहिँ के छन्, निर्भर छ भन्ने आउँछ है त। सामाजिक अन्तर्निर्भरतालाई व्यवस्थित गर्न प्राचीन कालमा वर्ण र आश्रमको व्यवस्था गरिएको थियो हेर्नु है। वर्ण व्यवस्थामा शिक्षा दीक्षा एवं ज्ञानमा केन्द्रित रहने समूह हुन्थ्यो हैन, शासन प्रशासन सम्हाल्ने समूह हुन्थ्यो, व्यवस्थापन र आवश्यकता अनुसार युद्धमा भाग लिने समूह थिए, कृषि गर्ने छुट्टै समूह हुन्थ्यो, पशुपालन गर्ने छुट्टै समूह हुन्थ्यो, शिल्प व्यापार आदि विभिन्न काम गर्ने चाहिँ अहिले समूहहरू हुन्थे र त्यसलाई चाहिँ नर्मल रूपमा चाहिँ प्राचीन कालमा चाहिँ चारवटा समूहमा बाँडेको थियो भनिन्छ। तर आधुनिक कालमा पनि सामाजिक अन्तर्निर्भरता बढेको देखिन्छ। अहिले हेरौँ, व्यापारी एउटा व्यापारी छुट्टै हुन्छ, जागिर गर्ने मान्छेहरू छुट्टै हुन्छन्, जस्तो शिक्षककै कुराहरू, विद्यार्थीकै कुराहरू, अभिभावककै कुराहरू होइन, राजनीति गर्ने मान्छेका कुराहरू भने एकअर्कामा चाहिँ हामी के छौँ, निर्भर छौँ होइन। व्यापार गर्नेले पसल खोलेर त्यहाँको मान्छेले त्यो पसलबाट सामान किन्न भने कामै छैन होइन, अथवा चाहिँ पसलले अथवा व्यापारीले चाहिँ विभिन्न किसिमका सामानहरू ल्याएन भने जनताले त्यो पाउन सक्दैन भने एक अर्कामा चाहिँ अहिले के छ, अन्तर्निर्भरता देखिएको छ होइन। मान्छे आफैमा सक्षम भए पनि अझै पनि समाजका विभिन्न कुरालाई हेर्ने हो भने एकअर्कासँग चाहिँ अन्तर्निर्भर हुन्छ र त्यो अन्तर्निर्भरता चाहिँ अन्तकालसम्म चाहिँ रहिरहेको छ भन्ने हो। जस्तो अन्तर्राष्ट्रिय व्यापार, पर्यटन, वैदेशिक रोजगारी आदिले पारस्परिक निर्भरतालाई बढाएको छ। यातायातका साधनको विकास, प्रविधिका कारणले उपलब्ध सञ्चार र अनलाइन कारोबारको सुविधा, उपभोगवादका कारणले बढेको आयात निर्यात आदि विचार गर्दा सामाजिक अन्तर्निर्भरता झन्झन विस्तारित भएको छ भन्ने कुरा हो है त। जस्तो अन्तर्राष्ट्रिय सम्बन्ध, संयुक्त राष्ट्र सङ्घ र यसका विभिन्न निकायहरू जस्ता वैश्विक अथवा चाहिँ अन्तर्राष्ट्रिय सङ्गठनहरू, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क जस्ता क्षेत्रीय सङ्गठन, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आदि पनि वर्तमान युगमा चाहिँ सामाजिक अन्तर्निर्भरतालाई प्रवर्धन गर्ने समुदाय, क्षेत्र, राष्ट्र हुँदै अन्तर्राष्ट्रिय तहसम्म कायम हुन गएको वर्तमान अवस्था हो भन्ने हो। एकअर्का चाहिँ हामी अन्तर सम्बन्धित भएकै कारणले गर्दाखेरि विभिन्न क्षेत्रीय, राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको पनि स्थापना भएको छ, जसले चाहिँ एकअर्काको देश, एकअर्का देशमा रहने मान्छेहरूको बिचमा चाहिँ कोअर्डिनेसन गरिरहेको छ। त्यो कोअर्डिनेसनलाई हामीले हेर्ने हो भने त्यहाँबाट के बुझ्छौँ भने मान्छे अथवा समाज समाजको बिचमा के छ, अन्तर्निर्भरता छ। कुनै पनि समाज, कुनै पनि समाजको एउटा व्यक्ति आफैमा एक्लै उभिन सक्दैन, किनभने उसको विभिन्न जीवनका विभिन्न चरणमा अथवा आफ्ना कामका विभिन्न चरणमा पनि राज्य होस् अथवा समाज होस् अथवा व्यक्ति होस्, एकअर्कामा चाहिँ निर्भर पर्नुपर्ने भएको कारणले गर्दाखेरि समाजमा अन्तर्निर्भरता छ र त्यो अन्तर्निर्भरतालाई हामीले के गर्नुपर्छ, बचाइराख्नुपर्छ र त्यसलाई चाहिँ एउटा सरल र समान तरिकाले अगाडि बढाउन सक्यो भने राज्य, राष्ट्र अथवा अन्तर्राष्ट्रिय स्तरमा हामी के गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ भन्ने कुरा यहाँबाट देखाउन खोजिएको छ। आजको भिडियोलाई यहीँ समाप्त गर्छौँ। Thank you so much.